नमस्कार, स्पोर्ट्स डायरीका साथमा म प्रकाश। सुरुमा मुख्य प्रसङ्ग। यमपञ्चकको दोस्रो दिन आज कुकुरको पूजा गरी कुकुर तिहार मनाइँदैछ। तिहारका सामान किन्नेको चहल पहल बिहानैबाट सुरु भएको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वार चयन गर्न वाम गठबन्धनद्वारा गठित कार्यदल र कंग्रेस संसदीय समितिको छुट्टा छुट्टै बैठक पनि आज बस्दैछ। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावका लागि फरक फरक दुईवटा मतपत्र बनाउनु पर्ने माग गर्दै दायर गरिएको रिट निवेदनमा सर्वोच्च अदालतले आज निर्णय सुनाउँदैछ। स्पोर्ट्स डायरी अब विस्तारमा। थाइल्यान्डको राजधानी बैंककमा पर्सिबाट सुरु हुने सातौं अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपमा सहभागी हुने नेपाली टोली आज त्यसतर्फ प्रस्थान गर्दैछ। 22 खेलाडी र 5 पदाधिकारी सहितको टोली आज दिउँसो आयोजना स्थल बैंकक प्रस्थान गर्ने नेपाल तेक्वान्दो संघले जनाएको छ। 2 दिनसम्म चल्ने प्रतिस्पर्धामा नेपाली खेलाडीले पुम्से र फाइटका स्पर्धामा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा नेपालका तर्फबाट 15 पुरुष र 7 महिला खेलाडीले प्रतिस्पर्धा गर्ने नेपाल तेक्वान्दो संघले जनाएको छ। च्याम्पियन्स लिग अन्तर्गत गैराती भएका खेलमा साबिक विजेता रियल मड्रिड टोटनह्यामसँग बराबरीमा रोकिएको छ। रियलका लागि क्रिस्टियानो रोनाल्डोले गोल गरे भने रियलका डिफेन्डर राफाएल भरानले आत्मघाती गोल गरेका थिए। 28औं मिनटमा डिफेन्डर सर्ज अरियरले ह्यारी केनलाई दिएको पास भरानलाई लागेर गोलमा परिणत भएको थियो। पहिलो हाफको अन्तिम मिनटमा अरियरले मिडफिल्डर टोनी क्रुजलाई लडाउँदा पाएको पेनाल्टीलाई रोनाल्डोले जाली चुमाउँदै खेल बराबरीमा पुर्याएका थिए। अन्य खेलमा लिभरपुलले मारिबोरलाई 7-0 को फराकिलो अन्तरले हराउँदा सेभिया स्पार्टक मस्कोसँग 5-1ले स्तब्ध भयो। म्यान्चेस्टर सिटीले नेपोलीलाई 2-1ले पराजित गर्दा मोनाको बिसिकाटसँग समान 2-1ले नै पराजित भयो। बोरुसिया डोर्टमन्ड र एपोएल निकोसियाले 1-1को बराबरी खेल्दै अङ्क बाँडेका छन्। स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो। स्पोर्ट्स डायरीमा अब बाँकी प्रसङ्ग। चारपल्टको विश्वकप विजेता इटालीले विश्वकप छनौटका लागि अर्को महिना हुने प्लेअफमा स्विडेनको सामना गर्ने भएको छ। हिजो भएको प्लेअफ ड्रमा यी दुई टोली बीचको भिडन्त पक्का भएको हो। सन् 1962को विश्वकप यता सबै संस्करणमा सहभागिता जनाएको इटालीले दोस्रो लेग घरेलु मैदानमा खेल्नेछ। यसैगरी समूह चरणका 10 मध्ये 9 खेल जिते पनि उपविजेता बनेको स्विजरल्यान्डले उत्तरी आयरल्यान्डको सामना गर्दैछ। पहिलो लेग घरेलु मैदानमा खेल्ने उत्तरी आयरल्यान्ड सन् 1962 पछि पहिलो पटक विश्वकप पुग्ने अभियानमा हुनेछ। क्रोएसियाले ग्रिसको सामना गर्नेछ भने डेनमार्कको भेट गणतान्त्रिक आयरल्यान्डसँग हुने तय भएको छ। बंगलादेश र साउथ अफ्रिका बीचको दोस्रो वनडे क्रिकेट आज हुँदैछ। दुई राष्ट्र बीचको प्रतिस्पर्धा पल स्थित बोल एन्ड पार्क क्रिकेट मैदानमा नेपाली समयअनुसार दिउँसो 1:45 बजे सुरु हुनेछ। 3 म्याचको सिरिजमा घरेलु टोली 1-0ले अघि छ। यसअघि भएको पहिलो खेलमा 10 विकेटले पराजित बंगलादेशलाई सिरिज बचाउन आजको खेल जित्नै पर्ने दबाब छ। उता पाकिस्तान र श्रीलङ्का बीचको तेस्रो वनडे पनि आज सुरु हुँदैछ। खेल युएईको अबुधाबी स्थित शेख जियाद स्टेडियममा नेपाली समयअनुसार अपराह्न 4:45 बजे सुरु हुनेछ। 5 म्याचको सिरिजमा पाकिस्तान 2-0ले अगाडि छ। पाकिस्तान जितको श्रृङ्खला जारी राख्दै सिरिज आफ्नो पक्षमा पार्ने प्रयासमा रहँदा श्रृङ्खला बचाउन श्रीलङ्कालाई आजको खेल जित्नै पर्ने दबाब छ। यही भ्रमणका क्रममा 5 वनडेसँगै 3 म्याचको T20 series पनि हुनेछ। अन्तिम T20 match भने पाकिस्तानको लाहोरमा हुने तय भएको छ। हवस् त स्पोर्ट्स डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिनका साथ बिहान 11 बजे उपस्थित हुने नै छौँ। म प्रकाश आज्ञा माग्छु। नमस्कार।